गुड इभिनिङ, लासो फ्याफुला, नमस्ते, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ साँझको 6 बजिसकेको छ। म चाहिँ बेलुकाको लागि, बेलुका खानाको लागि तरकारी बनाउँदैछु। यो चाहिँ हाम्रो जस्ता लाएर सानो आगो बाल्ने चुलो बनाएको छौँ। यो हाम्रो चुलो भयो। यो चाहिँ अघि भर्खर लिपेको र पानी पनि परेको भएर अलि हिलो हिलो छ है। र मैले यहाँ चाहिँ हाम्रो आजको लागि पकाउने सामानहरू सबै रेडी गरेको छु। दाउरा बाल्नु पर्यो। यो चाहिँ आगो बाल्ने मट्टेल। ओहो, धेरै भयो क्या। यसो पनि अलिकति हालेर बाल्नु पर्यो है। लु, आगो बल्यो। अब कराई बसाल्नु पर्यो। यो आगोमा बसाल्ने कराई हो, त्यही भएर यहाँ कालै छ पछाडि चाहिँ, जति धोयो पनि कालै हुन्छ। आज मेन पकाउने भनेको चाहिँ यो राँगाको मासु। राँगाको यो चाहिँ पुच्छर रहेछ। अझ हाम्रो चाहिँ यो राँगाको मासु, बफ मासु चाहिँ घरभित्र पकाउनु हुँदैन, किनभने हाम्रो घरको भगवान्लाई हुँदैन। त्यही भएर बाहिर चुलो बनाउनै पर्छ हाम्रो। तेल हाल्नु पर्यो। प्याज, गोलभेडा काटेर राख्नु पर्यो। ओहो, झऱ्यो त। यता तेल पनि पाकिसकेको छ। अब यहाँ पहिला मासु हाल्नु पर्यो। मासु हाल्नु पर्यो, त्यसपछि प्याज हाल्छु। अनि ओहो, ल, मासु चाहिँ थोरै, कराई चाहिँ ठुलो भएछ हाम्रो। अर्को कराई त छ छन चाहिँ खैरो हुँदै गरोस्। यता चाहिँ गोलभेडा, खुर्सानी काटेर राख्नु पर्यो। अनि म चाहिँ हरियो खुर्सानी हाल्दैछु। हरियो खुर्सानी हाल्यो भने अलि टेस्ट पनि फरक हुन्छ, अलिक मिठो हुन्छ। सुकेको खुर्सानी र यो हरियो खुर्सानीको टेस्ट। यो रेडी होस्, त्यहाँ होस्। कालो बादल छ, पानी अघि भर्खर परेको फेरि पर्ला जस्तो भइसक्यो। यहाँ चाहिँ यहाँ पाक्दैछ। यो हाम्रो किचन पछाडिको जङ्गल। यहाँ सानो के अरे, सानो रे ठुलो छोरा कहिले मासु पाक्छ भनेर कुर्दैछ। मासु पकाएर मासु खाने हो?
होइन, कुरकुरे खाने भयो।
कुरकुरे? किनभने मासु खाने भनेर कुरिरहेको होइन?
होइन, त्यो कुरकुरेको धुलो मासुमा हाल्ने के।
हाल्छ मासुमा। मासु खैरो खैरो भइसक्यो, यहाँ धुवा नै आयो। त्यही भएर यहाँ अब यो मसलाहरू, बेसार, नुन अलिकति हालौँ। नुन हालेर चलाउँछु। अनि त्यसपछि यो गोलभेडा नै हाल्नु पर्यो। गोलभेडा र खुर्सानी। एकछिन पाकोस्, अनि त्यसपछि म अरू बाँकी मसलाहरू हाल्छु। यो अदुवा लसुन पनि हाल्नु पऱ्यो अलिकति। यो अदुवा लसुनको पेस्ट अदुवा लसुनको पेस्ट पनि हाल्छु। ल अदुवा लसुन हाल्यो। खोइ चलाउनु कहाँ गयो? ल खुर्सानी भाग्यो त दादा, खुर्सानी भाग्यो त। यो के अरे आगोले पोल्छ भनेर खुर्सानी डराइरहेछ। अब यसमा जिराको धुलो पनि हाल्नु पर्यो अलिकति। जिराको धुलो, यो जिराको धुलो भयो। यहाँ मासु पाक्दैछ, यहाँ कहिले मासु पाक्छ भनेर हेर्न आइसक्नु भयो। यहाँ यता देखाउनु त यहाँ।
मलाई भोक लागिसक्यो, कहिले पाक्ने हो?
अब एकछिन टाइम लाग्छ। यसलाई पुच्छरलाई अलिकति पानी हालेर एकछिनसम्म छोपेर राख्नुपर्छ, अनि पाक्छ।
हो र।
फेरि अहिले पुच्छर टोक्दाखेरि पुच्छरको हड्डीले दाँतै फुक्लुक्क दादाको अस्ति दाँत झरेको जस्तै भयो भने। ल अब यसमा पानी नै हालिदिनु पर्यो। पानी हालेर एकछिन पकाउनु पर्यो, गलाउनु पर्यो है। ल पानी हाल्दैछु म चाहिँ। लु यहाँ मासु उम्लिँदैछ। अघि मासु टोक्दा दाँत झर्ला भन्ने कुरामा यहाँ दादाको अस्ति न खानेकुरा खाँदा कतिचोटि दाँत झऱ्यो अरे, के कहाँ कहाँ कुन कुन बेला झरेर भनिदिनु दादा।
अस्ति न फर्स्ट टाइम कि कहिले स्कुलको क्यान्टिनमा समोसा थियो, अनि खाने बेला दाँत निस्केको थियो, अनि समोसा खाने बेला त निस्केर निल्दियो।
दाँतै निल्दियो?
अनि फेरि अर्कोचोटि स्कुलबाट पिकनिक जाने बेला समोसा लगाएको थियो, अनि त्यो बेला दाँत हल्ल्याएको थियो, अनि समोसा टोक्ने बेला त धेरै हल्ल्यो, अनि फेरि टोक्ने बेला त निस्क्यो।
दाँतै निस्क्यो? त्यो त निल्यो कि निलेन?
त्यो त निलेन। अनि समोसा खाने क्यान्टिनको समोसा खाने बेला नि हल्लिसकेको थियो।
ए निलेन त्यो बेला चाहिँ हो। ए त्यसो आज यो मासु खाँदा नि दादाको दाँत झऱ्यो भने
अब
थोते हुन्छ फेरि। खै दाँत देखाउनु त। आमामामा, एउटा कालो दाँत त्यो हल्लिएको छ। अब आज मासु खाँदा त्यो दाँत झर्छ होला। यहाँ बत्ती पनि बालिसक्यो अँध्यारो भएर। उहाँ चाहिँ हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ।
मासु पाक्न त 1 घन्टा लाग्छ।
1 घन्टा। अनि यो हड्डी छ नि त, अलि पकाएन भने फेरि दाँत अस्ति चाहिँ निस्क्यो भने के गर्नु?
निस्क्यो भने अर्को उम्रिन्छ।
अर्को उम्रिन्छ। निस्क्यो भने के अब भैँसीको दाँत राख्ने हो?
नराख्ने, यत्रो हुन्छ।
अनि मुख ठुलो भन्छ नि, सानो मुख छ त्यो भैँसीको दाँत राख्यो भने यत्रो ठुलो हुन्छ। यहाँ मासु चाख्नु पऱ्यो भनेर यहाँ भाँडो लिएर आइसक्यो। त्यस्तो खानु मन लागेको यो मासु। अन्त एक टुक्रा हालिदिन्छु ल, पाकेकै छैन होला यो। अनि यो छाला मात्रै भएको चाहिँ हालिदिन्छु। कस्तो भएछ ल, हात पोल्छ है फेरि। ओहो ल, चम्चा ल्याएन?
हातले खाने
हातले खाने पोल्छ नि त अनि फेरि।
चिसो हुँदै यहाँ मासु छ तर तातो छ, एउटा मात्रै चाख्ने कि चाख्ने।
अनि चाख्ने भनेको एउटा हो नि, धेरै धेरै हाल्यो भने त त्यो त खाएको भइहाल्यो नि, चाखेको भएन नि।
भोक लाग्यो भने त अलि धेरै दिनुपर्छ नि।
अब यो धेरै दिँदा अहिले भातसँग खाने नि। मासु चाख्दै हुनुहुन्छ, चाख्दैछ ऊ। पाकेछ त?
पायो।
पाकेछ?
मिठो भयो।
मिठो छ? नुन खोर्सानी सबै पुगेछ?
पानी सुकेर यति भएछ अहिले। यो मलाई नि चाख्नु भन्दै थियो, एक टुक्रा म पनि चाख्नु। अलिक साह्रो रहेछ, साह्रो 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 छ क्या, अलिक गलेको छैन रहेछ, एकछिन पकाउनुपर्छ अलिक। यो मासु त्यत्तिकै नपाक्ला जस्तो छ। अब फेरि पानी थपेर छोपेर राख्नु पर्यो अब चाहिँ। लु एक भाँडा फेरि थपिदिन्छु ल। झमक्क साँझ परिसक्यो यतातिर, बिजुली नै चम्किन लाग्छ। यता मासु पाक्दैछ, हेर्नु पर्यो मासुको हालखबर के रहेछ। झोल यतिको बाँकी छ, अब यति झोल त चाहिहाल्यो। अब यसमा के हाल्नु पर्यो, यो गरम मसला प्लेटबाटै हाल्छु। गरम मसला, गरम मसला भयो। अनि त्यसपछि यो हरियो पत्ता पनि हालिदिन्छु। ओहो, धुवाले त आँखै पो पिरो भयो। हालेपछि एकछिन चलाएर अनि यो पाक्यो। अब म एक टुक्रा जति हालेर चाख्छु। ओहो, झोल पिउँछु पहिला, कस्तो भएछ। मिठो भएछ। ओहो, एक टुक्रा चाखौँ न कस्तो रहेछ। मिठो तातो। यहाँ मासु पाकेर पनि मैले खन्याइसकेँ। कराई रित्तो भइसक्यो। अब हामी खाना खान्छौँ। आजलाई यति नै। See you in next vlog. Bye bye.